हरेक घरमा महिलाले थाहा पाउनै पर्ने 5 कुराहरू हो। दर्शकवृन्द, घरमा सुख शान्ति समृद्धि प्राप्त गर्नका लागि प्रत्येक घरमा प्रत्येक माताजीले, प्रत्येक दिदीबहिनीले, प्रत्येक चेलीहरूले थाहा पाउनै पर्ने यी 5 कुराको बारेमा आज हामी चर्चा गर्छौँ। ती 5 कुरा के के हुन् त जो महिला दिदीबहिनीले थाहा पाउनै पर्छ? थाहा नपाए हानि कष्ट हुन्छ, घरमा अशान्त कलह हुन्छ। यी 5वटा विषयमा आज हामी चर्चा गर्छौँ। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा भएको बेल आइकनलाई दबाउनुहोला। कुन ठाउँबाट कस्तो अवस्थामा हाम्रो भिडियो हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शकवृन्द, कुरा गरौँ हरेक घरमा महिलाहरूले थाहा पाउनै पर्ने 5वटा कुराको बारेमा। 1 नम्बरमा रहेको छ, गहुँ पिस्नु अगाडि अथवा धान पिसाउन जाँदै हुनुहुन्छ, घरमा खाना पकाउनको लागि, रोटी बनाउनको लागि भए पनि अथवा माम पकाउनको लागि धान अथवा गहुँ पिस्न जाँदै हुनुहुन्छ भने त्यो धान अथवा गहुँको बोरामा 2वटा तुलसीको पत्ता लगाउनुहोस्। अब यसले के फरक पर्छ गुरु भन्नुहुन्छ होला, धेरै कुराको फरक पर्छ। 2वटा पत्ता हाल्नुहोस्, यसले घरमा सुख शान्ति कायम गर्छ, घरमा सुख शान्ति प्राप्त हुन्छ, सुख शान्ति टिकिरहन्छ। तपाईँले रोटी पकाउनको लागि होस् अथवा माम पकाउनको लागि पिसाउन लाने धान अथवा गहुँमा 2वटा पत्ता तुलसीको राख्नु पर्यो। 2 नम्बरमा रहेको छ, घरमा रोटी पकाउँछ अथवा खाना पकाइन्छ भने विशेष गरेर रोटीको लागि रोटी बनाउनु अगाडि, पकाउनु अगाडि पहिले तावामा अलिकति नुन छर्कनुहोस्। यसले घरमा झगडा कलह हुँदैन। अब चर्को बनाउनु भनेको होइन, त तावामा अलिकति नुन छर्किदिनुहोस् अनि त्यो माथि बनाउनु होला। अथवा नुनको त्यस्तो पनि प्रयोग छ, सकारात्मक ऊर्जाहरू आउँछन्, नकारात्मक कुराहरू हटेर जान्छन्। घरमा पोचा लाउँदै हुनुहुन्छ, घरमा पोचा लाउनुहुन्छ भने पनि तपाईँले त्यो पानीमा, पोचा लगाउने पानीमा अलिकति नुन मिसाएर नुन पानीले पोचा लगाउनु भयो भने पनि घरका ती नकारात्मक कुराहरू, घरमा भएका नकारात्मक नराम्रा एनर्जीहरू पनि हटेर जाने गर्दछन्। त्यसै यहाँ बताइएको छ, रोटी पकाउनु अगाडि तावामा थोरै नुन छर्कनुहोस्, यसले घरमा झगडा कलह विद्रोह हुँदैन। 3 नम्बरमा रहेको छ, पिठो मुसिएको हातले नखानुहोस्। अथवा कहिले कहिले हाम्रो आदत हुन्छ, रोटी पकाइयो त्यही हातले खाइन्छ, गम गम होइन, हात धोएको छैन, भरे एकैचोटि धुउँला भनेर, त्यसो गर्नु हुँदैन। कहिले पनि पिठो लागेको हातले केही खानु हुँदैन, यसले घरमा दरिद्रता र गरिबी निम्त्याउँछ। रोटी पकाइयो, रोटी पकाइसकेपछि हातलाई राम्ररी धुने, आँटा पिठो लागेको हुनु भएन, अनि फेरि एकछिनमा खाने। हाम्रो चाहिँ एकैचोटि दुईवटा काम सकिन्छ भनेर रोटी बनायो त्यहीँबाट खाने गर्ने चलन पनि छ। त्यस्तो चलन तपाईँको छ भने, तपाईँको पनि यस्तो आदत छ भने आजै हटाइदिनुहोस्। घरमा दरिद्रता आउँछ, घरमा गरिबी निम्त्याउँछ यसले। 4 नम्बरमा रहेको छ, भान्सामा कुचो नराख्नुहोस्। हो दर्शकवृन्द, भान्सा कोठामा कुचो राख्नाले धनको हानि हुन्छ, भएको सम्पत्ति नटिक्ने, सम्पत्ति आउने ठाउँबाट रोकिने, यस्तो खाले अवस्था आउँछ। त्यसैले यसलाई अझै अर्कै अथवा छुट्टै ठाउँमा राख्नुपर्छ कुचोलाई, भान्सा कोठामै कुचो राख्न मिल्दैन। अर्को 5औं नम्बरमा रहेको छ, चाँदीको सिक्का वा भाँडो। भान्सामा चाँदीको सिक्का अथवा चाँदीका सानातिना भाँडाकुँडा छन् भने भान्सामा राख्नु हुँदैन। चाँदीको भाँडालाई राम्रो ठाउँमा अथवा पूजाको ठाउँतिर लगेर राख्नुपर्छ। यसले घरलाई पवित्र बनाउँछ अनि सम्पत्ति बढाउने भनिन्छ। चाँदीलाई श्राद्धादि कर्म, पितृकर्मको लागि पनि अत्यन्त सुन्दर र पवित्र मानेको कारणले गर्दा यसले आर्थिक अवस्था बनाउँछ। हो दर्शकवृन्द, यी 5वटा कुरा हजुरहरूले घरमा अपनाउनु भयो भने अवश्य पनि घरमा उन्नति प्रगति हुन्छ। हरेक घरमा महिलाले थाहा पाउनै पर्ने यी 5वटा विषयवस्तुमा आज हामीले चर्चा गरौँ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहोला। कुन ठाउँबाट कस्तो अवस्थामा हाम्रो भिडियो हेर्दै हुनुहुन्छ अवश्य कमेन्ट गर्नुहोला। फेरि भोलि नयाँ विषयवस्तुको साथमा आउने नै छौँ। बिदा दिनुहोस्, नमस्कार।